बलियो घर।
दर्शकवृन्द, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा नयाँ सिईओ अर्थात् प्रमुख कार्यकारी अधिकृत नियुक्त हुनुभएको छ। नेपाल सरकारका पूर्व सचिव युवराज भुसाल सिईओमा नियुक्त भइसकेपछि 3 महिने अल्पकालीन र 1 वर्षीय मध्यकालीन योजना सार्वजनिक गर्नुभएको छ। अति ढिलो गतिमा भएको पुनर्निर्माणको अवस्थालाई अब उहाँले कसरी तीव्रता दिनुहुन्छ, उहाँको दृष्टिमा के के हुन् पुनर्निर्माणका चुनौती र के के छन् उहाँसँग पुनर्निर्माणका बाधक रूपी रोगका ओखतीहरू, आज हामी उनै नवनियुक्त सिईओ युवराज भुसालसँग सोध्दैछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा किन यति धेरै राजनीतिकरण भयो, हस्तक्षेप भयो भन्ने खालका प्रतिक्रिया आएका छन्? तपाईँको नियुक्तिलाई चाहिँ राजनीतिक प्रभावमा हो अथवा राजनीतिक प्रभावको नियुक्ति हो भनेर भन्नेहरूलाई तपाईँको जवाफ के छ?
अब राजनीतिक तवरले हो नियुक्ति हुने त यस्तो पोजिसनहरूमा न कुनै प्रतिस्पर्धा गराइन्छ न लोकसेवा दिइन्छ। हामी गैर राजनीतिक तवरले नेपाल सरकारको सचिवसम्म पुग्यौँ आफ्नो प्रक्रियाबाट। अहिले त न्यायाधीशको नियुक्ति पनि राजनीतिक प्रक्रियाबाट हुने भयो नि त।
तर राष्ट्रिय पुनर्निर्माण प्राधिकरण चाहिँ राजनीतिबाट अलि बिछट्टै राख्ने, अलिकति स्वायत्त, अलिकति अधिकार सम्पन्न, आफैले काम गर्न सक्ने, अलि विज्ञ योग्य मान्छेहरूलाई ल्याउने, विज्ञ हुनुहुन्छ, विज्ञ हुनुहुन्न भन्न खोज्या होइन, तर परिकल्पना त्यो थियो नि त सुरुमा।
सुरुमा त्यो थियो र पिडिएनए गराउनु भएको हुनाले त्यो बेला राष्ट्रिय योजना आयोगले पिडिएनए गरायो, पोस्ट डिजास्टर निड एसेसमेन्ट। जसले गरायो उहाँले नै जिम्मा लिनुहोस् भनेर डाक्टर गोविन्द पोखरेललाई तत्कालीन सरकारले जिम्मा लगाएको थियो हैन।
हो,
त्यसपछि अब अर्को नगर विकास कोषमा काम गर्ने एकजना साथी बडा राम्रो सुशील गेवालीजी आउनुभयो।
सुशील गेवाली।
नगर विकास कोषको मान्छेभन्दा त पहिले अर्थ सचिव भएको मान्छे अलि क्वालिफाइड पनि हुनसक्छ होला भन्ने मलाई लाग्यो। दुईवटा राजनीतिक तवरले नियुक्ति भएका हुन् होइन। उहाँहरू दुईवटा भन्दा मेरो हाइट सानो हो त म भन्दिनँ,
त्यसरी भन्न खोज्या त होइन।
एउटा किन क्याबिनेटले गर्ने निर्णय सबै राजनीतिक हुन्छ।
तर एउटा तपाईँको आफ्नै एउटा नागरिकको हिसाबले पनि नि 6-6 महिनामा 9-9 महिनामा सरकार चेन्ज हुँदै जाँदा सिईओ पनि चेन्ज हुँदै जाने र यो पुनर्निर्माणको यो बेहाल अवस्थालाई छोड्दै राजनीतिक नियुक्ति गर्दै जाने अथवा एउटाले चाहिँ राजनीति गर्छु भन्दै छोड्दै जाने गर्दा यसले अर्थ के लाग्ला अथवा यसले परिणाम के देला भन्ने प्रश्न।
यो राजनीतिक मैले पब्लिकली पनि अस्ति नै भने यो सुरुमै त्यस किसिमले नगएको भए हुन्थ्यो, हामी जस्तो मान्छे राखेको भए हुन्थ्यो। अधिकांश काम ब्युरोक्रेसी थ्रु गर्नुपर्ने छ, डोनर थ्रु गर्नुपर्ने छ, सिभिल सोसाइटी थ्रु गर्नुपर्ने छ। राजनीतिक तवरले राजनीतिक फेभर लिने किसिमले राजनीतिक दलहरूले आफ्नो सरकार भएको बेलामा राजनीतिक ब्याकग्राउन्डको मान्छेलाई नियुक्ति गर्दाखेरि आएको यो जुन प्रतिक्रिया हो, यो
त्यसो भए तपाईँलाई नियुक्त गर्न ढिलो गर्यो सरकारले।
मलाई त्यस्तो लाग्छ। अलि चाँडै सुरुमा नियुक्ति गरिदिएको भए यसलाई अलि चाँडै हामीले गर्थ्यौँ होला। अब त्यो कुरा त गएको कुरा गरेर फाइदा छैन। ब्युरोक्रेसीमा यति लामो अवधि गऱ्यौँ र हामी कुनै विद्यार्थी युनियनमा काम गरेका मान्छे होइनौँ, हामी 36 सालभन्दा पढेका मान्छे। त्यही भएर कुनै राजनीतिक दलले हामीलाई आफ्नो नठान्नुपर्ने कारण त्यही हो, हामी दल कहाँ पनि जाँदैनौँ। अनि कस्तो मान्छे चाहिने हो त्यो मोडल त कसैले दिन सकेको छैन। म कलेजदेखि स्कुलदेखि कलेजसम्म through out first class first गरेको गोल्ड मेडलिस्ट मान्छे, एउटा 34 वर्ष सरकारी सेवा काम गरेको, युएनमा अफगानिस्तानमा काम गरेको 1 वर्ष। अरूले पत्याउन हुने हामी डिस्क्वालिफाई कसरी हुन्छौँ? त्यसो भए राजनीतिक नियुक्ति हो यो मान्छे हो भनेर भन्ने मान्छेले बुझ्नुपर्छ हाम्रो बारेमा।
अब चुनाव आउँदैछ, अब चुनावपछि फेरि सरकार परिवर्तन हुन्छ होला, त्यसपछि फेरि अब सिईओको अब के हुन्छ पद भन्ने पनि एउटा प्रश्नवाचक नै छ। र हामीले चाहिँ कम्तीमा पनि हामी पत्रकारहरू हामीले त्यो एउटा ट्रेन जे छ त्यो ट्रेनलाई परिकल्पना गरेर प्रश्न गर्ने हो भने सबैभन्दा पहिला 3 महिनाकै यहाँको योजना सुन्न चाहन्छौँ। के छ योजना?
डे वानदेखि भनेको छु, म 3 महिनामा हटाए पनि प्रधानमन्त्रीले मन पराउनु भएन भने त्यही मेरो छोड्छु, यो मुद्दा मामिला गर्ने स्पष्टीकरण दिने चक्करमा नि म लाग्दैन। उहाँले भुसालजी तपाईँसँग काम गर्न हामीलाई अलिकति कम्फोर्टेबल भएन भन्नु, प्रधानमन्त्रीसँग काम गर्नु छ, उहाँ उता फर्किने सिइओ यता फर्किने हुँदैन, म त्यहीँनिर छोडिदिन्छु भनेर मैले सार्वजनिक रूपमा प्रतिबद्धता जनाएको छु। एउटा म राजनीतिक ह्याट लाएर आएको चाहिँ होइन, एउटा ब्युरोक्रेट यसले ह्यान्डल गर्छ भनेर दिएको हो भन्ने मेरो बुझाइ छ, एउटा पाटो। दोस्रो पाटो, अब मैले योजना बनाउँदा 3 वर्षकै बनाउँछु, म रहौँ अथवा अर्को साथी आउनुहुन्छ, तर सिस्टमले काम गरोस् भन्ने हाम्रो धारणा हो। सिइओ चेन्ज हुँदैमा my way बनाउने कि हाइवे बनाउने कुरा यो हो। I am not concern making my ways, rather it will be highway.
अनि जोसुकै आए पनि परिवर्तन भए तापनि सिस्टमले काम गरोस् भन्ने हाम्रो धारणा रहन्छ। पर्टिकुलरली मेरो धारणा त्यसरी रहन्छ। म त्यसरी 3 वर्षकै योजना बनाउँछु, 3 वर्षभित्र सघाउँछु भन्ने पनि छ।
नेपालकै योजनाहरू हेर्ने हो भने एउटा आउँछ आफ्नो अनुसारको योजना बनाउँछ, अर्को आउँछ अर्को बनाउँछ, उसलाई के लाग्छ भने मैले बनाएको योजनामा अरू पनि हिँड्नुपर्छ भन्ने लाग्छ।
बस्यो भने
पुनर्निर्माणको योजना चाहिँ के पाउनुभयो अहिले आएर अध्ययन गर्दाखेरि?
पुनर्निर्माणमा अहिले मैले हेर्दाखेरि कोइरालाजी सबभन्दा ठुलो समस्या के देखेँ भने हाम्रो जुन भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरू आफ्नो सुरक्षित आवासभित्र जान नसकेको अवस्था हो मुख्य कुरो, पहिलो कुरो। अनि हाम्रा यी सांस्कृतिक धरोहरहरूले हामीलाई गिज्याएको कुरा हो सबभन्दा ठुलो।
हो
अब त्यसै गरेर अर्को कुरा भन्नुहुन्छ भने स्कुल, अस्पतालहरू, खानेपानी, सिँचाइका विभिन्न हाम्रा पूर्वाधारहरू नष्ट भएका छन्, तिनलाई पुनर्स्थापित गर्नु पनि छ, तिनले गिजाएका छन् होइन।
छन्।
यी कुराहरूमा हामीले ध्यान दिनुपर्छ। तर पहिलेका सिइओ साहबले धेरै राम्रो काम गर्नुभएको छ। यहाँ मान्छेलाई हाताहाती चाहिए भएर मात्रै मान्छेले बढी गुनासो गरेको हो। हेर्नुहोस्, सुरुवातको दिनमा डाक्टर गोविन्द पोखरेललाई सुशील गेवालीले कम गर्नुभएको छैन, हामीलाई थाहा छ। तिनी ऐन, नियम, कार्यविधि, निर्देशिका, प्रक्रियाहरू बनाउनु पर्ने अनि विभिन्न ठाउँमा जानुपर्ने, हेर्नुपर्ने त्यो आक्रोश उहाँहरूले झेल्नु भएको छ। मैले उहाँहरूलाई स्याल्युट गर्छु, तसम्म संरचना निर्माण गर्नु मैले उहाँहरूलाई स्याल्युट गर्छु, धेरै काम गर्नुभएको छ उहाँले र अहिले रिजल्ट पनि आउँदैछ त्यसको, र मैले त्यसलाई तीव्रता दिन्छु मात्रै भनेको छु।
केन्द्रदेखि जिल्ला र स्थानीय तहसम्म संरचना निर्माण गर्नुपर्ने
उहाँहरूले केही गर्नु भएन, म मात्रै गर्छु भने होइन। मेरो अहिलेको सुरुवात कहाँबाट भइरहेछ भने हामी प्राविधिकहरू जुन हरेक गाउँपालिका, हामीसँग अहिले 31 जिल्लाका 282वटा गाउँपालिका र नगरपालिकामा काम गर्दैछौँ। 14 नराम्रोसँग प्रभावित, 17वटा आंशिक रूपमा प्रभावित जिल्लाहरू, 31 जिल्लाका 282 स्थानीय तह।
हो। प्रत्येक स्थानीय तहमा अथवा प्रत्येक वडामा चाहिँ एक एकजना प्राविधिकहरू पुग्छन्, सरकारी प्राविधिक पुग्छन्।
अनिवार्य रूपमा हाम्रो उद्देश्य त्यही हो, हामीले फिल्डमा काम गरे अनुभव राख्ने नै त्यहीँनिर हो।
तर यही चिज त अगाडि पनि भनिएको थियो, प्राविधिकहरू पनि पठाइएको, उहाँहरूलाई तालिम दिएर
त्यहाँ अलिकति ल्याप्स भएको छ,
होइन पठाइएको थियो, तर उहाँहरू नबस्ने, उहाँहरूको चित्त दुखाइ, उहाँहरूको सेवा सुविधा।
अलि ल्याप्स भयो,
अब यहाँनिर पनि समस्या हामी के देख्छौँ भन्दाखेरि सदरमुकाम केन्द्रित प्राविधिकको सेवा सुविधा भत्ता र दूर दराजमा गएर 5 दिन माथि हिँडेर जाने प्राविधिकको सेवा सुविधा भत्ता एउटै बनाएको कारणले गर्दा असन्तुष्टि त्यहाँभित्र देखिन्छ।
त्यही त ल्याप्स थियो भने मैले। जस्तो तपाईँले कहाँ पठाउनु भयो, जिल्लामा पठाउनु भयो, जिल्ला गएको मान्छे सदरमुकाम जानु, कोइरालाजी आफै भनिहाल्नुभयो। हामीले अहिले के गर्दैछौँ भने हामीले गाउँपालिकामा भर्ना गरिरहेछौँ, अहिले नगरपालिका र गाउँपालिकामा भर्ना गरिरहेछौँ। त्यो गाउँपालिका गएर काम गर्ने भनेर अनि सेवा सुविधा हामीले 35% प्रतिशतदेखि 75% भेरिएसनमा हामी राखेका छौँ। जस्तो उदाहरणको लागि गोर्खाको सिर्दिवास पश्चिमका लोप्रोक बिही छेकम्पारमा जानुभयो भने तपाईँ 75% भत्ता लिनुहुन्छ। एउटा इन्जिनियरले करिब 58,000 रुपियाँ पाउँछ त्यहाँ जानेले। अब गोर्खाकै पृथ्वीनारायण नगरपालिका सदरमुकाममा बस्ने मान्छेले सायद 42-43 हजार भन्दा बढी पाउँदैन, उसको सुविधा त्यो छ। अनि अर्को 60% पाउने, 50% पाउने हामीले यो छुट्याएर डिफ्रेन्सियल, किन म अर्थ मन्त्रालयमा काम गरेको मान्छे कहाँ कति दिनुपर्छ भन्ने मलाई थाहा छ। म आफू गएको ठाउँमा जोग्राफी पनि मलाई थाहा छ नेपालको, म विदेश घुम्ने भन्दा स्वदेश बढी घुमेको छु। अनि त्यो जोग्राफी
अब हामीले खटाएका प्राविधिकहरू खुसी भएर गाउँ गाउँ पुग्छन्, वडा वडा पुग्छन्।
खुसी हुने नहुने उहाँको कुरा हो। हामीसँग 1101 जनाको अहिले विज्ञापन गरेका छौँ, 4200 जना हामीसँग रोस्टरमा छन् मान्छे टोटल, बुझ्नु भएन। हामीले तपाईँको सुविधा यो हुनेछ, तपाईँ यहाँ जानुपर्नेछ भनेर हामी स्पष्ट रूपमा पारदर्शी रूपमा राखेका छौँ, सबैलाई थाहा छ त्यो। ड्युटी स्टेसन हाम्रो गाउँपालिका हो, जिल्ला सदरमुकाम होइन भनेर हामीले अहिले खुलाइदिएका छौँ। अनि गाउँपालिकामा जस्तो 17वटा वार्ड भएको गाउँपालिकामा अथवा के नगरपालिकामा हामी 17 जना पठाउँदैछौँ कमसेकम। जनसङ्ख्या बढिरहेछ, बढाउनु पर्ने बस्ती धेरै छन्, 20 जना पनि पठाउँछौँ गाउँपालिका अथवा नगरपालिकामा पठाउँछौँ।
अब उनीहरूलाई मोनिटरिङ गर्ने को हुन्छ?
स्थानीय तह उहाँहरू गएर त्यही गाउँपालिका र नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको प्रशासनिक नियन्त्रण र निर्देशन त्यहीँ हाजिर गर्ने, त्यहीँ बसेर काम गर्नुहुन्छ।
अब जुन व्यवहारिक कठिनाइहरू छन् नि, यता जाऊ, कुलेनिका जाऊ, ब्याङ्क जाऊ, फेरि यता अर्को समन्वय समिति जाऊ, यो हेर मेरो नाम छ कि छैन, फेरि पैसा लिन यता, प्रक्रिया पहिलो किस्ता लिन दोस्रो किस्ता लिनको लागि जनतालाई, अनि फेरि प्राविधिकहरूलाई चेक जाँच गराऊ भनेको बेला यसलाई छिटो छरितो गर्न केही सोच्नु भएको छ?
के को लागि? ए जनतालाई। अब हाम्रा सेवाग्राही प्राविधिक खोज्दै दुगुर्ने होइन, हाम्रा वडा वडामा जाने प्राविधिकले कहाँ कहाँ सेवाग्राही र भूकम्प पीडित हुनुहुन्छ उहाँहरूको घर घर उहाँ जाने हो। तपाईँले घर कति बनाउनु भयो, किन बनाउनु भएन, पैसा किन लिनु भएन, तपाईँले घर यसरी बनाउनुहोस्, यो बनाउन जान्छु भने हाम्रो अब यो चाहिँ के भने यो डिमान्ड ड्रिभन होइन, सप्लाई ड्रिभन, ऊ चाहिँ जानु पऱ्यो नि त उहाँ गाउँमा सेवाग्राही।
जान्छन्, अब प्राविधिक जान्छन्।
हामी ती कर्मचारी सिभिल सर्भेन्ट होइन, नागरिकका नोकर, तिनको कर खाए, तिनका मास्टर होइनन्, नोकर हुन्। त्यो कुरो हामी ओरिएन्टेसनमा दिन्छौँ। अनि त्यसपछि उहाँहरू जानुहुन्छ एउटा। अब रह्यो ती मान्छेहरूले भुक्तानी कसरी लिने, त्यसमा ठिक कुरा गर्नु कोइरालाजीले, चिन्ता छ हामीलाई पनि कि हरेक ब्याङ्कहरूले राष्ट्र ब्याङ्कसँग 753 ठाउँमा हामी शाखा खोल्छौँ भनेर प्रतिबद्धता जाहेर गरेर एक वर्ष भइसक्यो, हुन लाग्यो।
हो,
ती ब्याङ्कहरू किन खुलिरहेको छैनन्? समस्या त्यहाँ छ नि। लोन दिने पनि त्यहीँ, भुक्तानी दिने पनि, अनि एक पैसाको लेनदेन कुरा गर्न 3 दिन भने जस्तो तपाईँको चाहिँ चेक एकचोटि 50,000को चेक भजाउनलाई अर्को 50,000 खर्च गर्ने मान्छे नि, यो साह्रै अन्याय भएको छ।
त्यही भएको छ।
हो, यही अन्याय भएको हुनाले मैले राष्ट्र ब्याङ्कलाई र यो ब्याङ्कर्स एसोसिएसन र अर्थ मन्त्रालयलाई बोलाएर आउनु छलफल गर्न भनेर हामीले अलिकति होमवर्क गर्छौँ भन्नुभएको छ।
भनेको अब ब्याङ्कहरू पनि गाउँ गाउँ पुग्नु पर्यो।
जानु पर्यो नि।
ती गाउँलेहरूलाई हामीले दिएका मोडल नमुना घरहरू चित्त बुझिरहेको छैन। विभिन्न ठाउँमा विभिन्न प्रकृतिका घरहरू छन्, कहीँ ब्लकका इच्छा छन्, कहीँ काठै काठले बनेका घरहरू रहेछन् चिसो ठाउँमा, कहीँ कङ्क्रिटकै कङ्क्रिटका घरहरू छन्, कहीँ चाहिँ काठको प्रयोग गरेर ढुङ्गा माटोका घरहरू बनेका छन्। फरक फरक प्रकृति छन्। हामीले एक तले घरका नक्साहरू दिएका छौँ, उहाँहरू चाहनुहुन्छ 1.5 तले 2 तले, हामीलाई धनसार पनि पुगेन, यहाँ त किचन पनि भएन भन्नुहुन्छ। उहाँहरू हामीले दिएका मोडलमा इच्छा नै छैन। अब यी प्राविधिकहरूले नयाँ नयाँ मोडलहरू दिन सक्छन् अथवा नक्सा बनाइदिन सक्छन् अथवा गाउँलेका ती घरका अपेक्षाहरूलाई चाहिँ कसरी हामीले पूर्ति गर्न सकिन्छ?
यो अङ्ग्रेजीमा कम्युनिकेसन ग्याप भन्छ, अर्थात् सञ्चार सम्पर्क ठिकसँग नभएको कारणले यो हामीले 17 अथवा 35 गतिसँग नमुना घर बनाएर दियौँ प्राविधिकहरूबाट। त्यो एउटा नमुनाको रूपमा एउटा टेम्प्लेट भनौँ अङ्ग्रेजीमा दिएको मात्रै हो। यहाँ के विवाद भयो भने उहाँले 2 तले बनाउने, 3 तले बनाउने, 5 तले बनाउने उहाँहरूको कुरा हो। हाम्रो बटम लाइन एक मात्रै हाम्रो सरोकारको विषय के हो भने यो भूकम्प प्रतिरोधी हुनुपर्छ।
हुनु पर्यो।
एक तले बनाउनुहोस्, उत्तर फर्काउनुहोस्, पूर्व फर्काउनुहोस्, यता जेसुकै गर्नुहोस्, भूकम्प प्रतिरोधी हुनु पर्यो। अर्थात् अङ्ग्रेजीमा एउटा मोनोलिथिक स्ट्रक्चर भन्छ, अथवा सबैको लोड डिस्ट्रिब्युसन, अथवा त्यो भार, घरको भार वहन गर्दाखेरि सबै सिँगै घरले भार वहन गरोस्। जस्तो भूकम्प केही हल्ला भने यता पाटो भत्केर जाने,
होइन, ढुङ्गा माटोको घरलाई त कहाँ दुई तले 3 तले बनाउनु दिएको छौँ त नि, हामीले त इन्जिनियरले हुन्न नै भन्नुभएको छ नि अहिले पनि।
त्यसरी हुँदैन। गाउँघरमा कहाँबाट लानुहुन्छ इँटा, पहाडतिर कहाँबाट लानुहुन्छ इँटा? मोनोलिथिक भनेको काठ त हरेक ठाउँमा पाइन्छ नेपालमा, होइन? काठका खाँबाहरू गाडेर, धुरी खाँबा, बलेनी खाँबा, त्यसका बला, डाँडा, भाटा सबै बाँधेर एउटा स्ट्रक्चर बनाइसकेपछि त्यसमा फिलिङ गर्न उहाँहरूले पाउनुहुन्छ।
भने जनताहरूले इच्छा अनुसारको घर बनाउन पाउँछन्, इन्जिनियरहरूको परामर्शमा भूकम्प प्रतिरोधी हुन पर्यो।
बस जति पनि हुनसक्छ, जति पनि हुनसक्छ त्यो हो।
त्यो चाहिँ 2 तले 3 तले 4 तले जति पनि हुनसक्छ।
यहाँ चाहिँ मान्छेलाई एउटा बलियो घर भन्ने हो नि हामीलाई।
तर विडम्बना फेरि के छ भन्दा ती प्रकृतिका घरहरू कसरी बलियो हुन्छन् भनेर भन्ने त हाम्रा प्राविधिकले कहाँ पढे त नि, विश्वविद्यालयमा त पढेन।
अनि
काठै काठका घर यसरी बनाए बलियो हुन्छ भन्ने कहाँ पढेर, ढुङ्गा माटोको घर यसरी खालि कङ्क्रिट र अरू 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 पढे, विदेशका घरहरूको नक्साहरू पढे होला, नेपालको त मौलिक त पढेनन्।
अहिले एउटा जेनेरेसन अथवा पिँढीको एउटा खाडल जस्तो पनि छ। जस्तो हाम्रो पिँढी के हो भन्दाखेरि गाउँघरमा हुर्किएर गाउँका सबै कुराहरू बुझेर माथि आएको पिँढी हो। अहिले हाम्रा छोराछोरी, छोरा भतिजाहरूको पिँढी कस्तो हो भने यिनीहरू बोर्डिङ स्कुलमा पढेका, बोर्डिङको टनेलबाट एउटा टनेल एप्रोच बोर्डिङबाट निस्किएका पढेका, कहिलेकाहीँ ठट्टा गरेर भन्छ नि होइन नि त ब्रोइलर कुखुरा जस्ता भए भन्छन्। अर्थात् धेरै गाउँका स्थानीयका व्यवहार नजानेका, परम्परा चाहिँ नजानेका, गाउँका चलन जाँदा नजानेका भन्छन्। त्यही भए हुनाले उहाँहरूलाई हामीले अभिमुखीकरण गरेर ओरिएन्ट गरेर पठाउँछौँ।
अब एउटा तथ्याङ्कै हेर्ने भने करिब 7 लाख, 7 लाखमा करिब 7 लाख नै दियो भनौँ न, पहिलो किस्ता दियो, करिब 1 लाखले दोस्रो किस्ता लिएछन्, करिब 18-20 हजारले तेस्रो किस्ता ल्याएछन्। प्रगति हेर्ने भने 8-10% भन्दा बिलो छ। फेरि टाइमलाइन, हामीले टाइमलाइन कहिलेसम्म दिएका छौँ भन्दा 2075 साल असार मसान्तभित्र तेस्रो किस्ता लिइसक्नुपर्ने भनेर हामीले टाइमलाइन दिएका छौँ। 8 महिना बाँकी छ। 8 महिनामा अब तेस्रो किस्ता लिन सक्छन् सबै गाउँले?
त्यही त अलिकति यहाँ घिउ न तेल पक्का बुढी सेल भनेर गाउँघरमै उखान गर्छन्। सेल चाहिँ खानुपर्ने, घिउ तेल दिनु नहुने, नपर्ने।
नदिनु।
अब हामीलाई डेलिभरी चाहिने, अनि हामीले त्यस अनुसारको रणनीति बनाउन नसकेको। त्यसको मुख्य बोटलनेक भनेको प्राविधिक कर्मचारी। त्यही भएर हाम्रो पहिलो जोड्ने अहिले प्राविधिक कर्मचारी त्यहाँ वडा तहमा पठायौँ भने यी कुराहरू समस्या समाधान हुन्छ। समाधान नभएका बाँकी कुराहरू पनि हामीले फेरि निरन्तर अनुगमन गरेर त्यसका समाधान खोज्छौँ।
डकर्मीहरू छन्, प्रशस्त डकर्मीहरू छन्। हाम्रो नमुना अनुसार घर बनाउन सक्ने डकर्मी गाउँ गाउँमा।
डकर्मीहरू हामी तालिम दिएका करिब 50,000 जति मात्रै छन्। अब हामीले पुस मसान्तभित्र अरू करिब 25-30 हजार तयार गर्दैछौँ, 7 दिने तालिम दिएर 75,000 जति डकर्मीको हामीले व्यवस्था गर्दैछौँ। त्यो गरिसकेपछि उनको येलो पेज जस्तो एउटा डाइरेक्टरी बनाउँछौँ, उहाँको नाम, ठेगाना, फोन नम्बर, अनि त्यो हामीले वेबसाइटमा राख्छौँ, जिल्ला तहमा पठाइदिन्छौँ, स्थानीय तहमा पठाइदिन्छौँ, हाम्रा इन्जिनियरहरूसँग पनि रहन्छ।
वडा वडामै झुन्डाइदिए पनि भयो नि त्यो।
वडा वडामा झुन्डाइदिए भयो।
भनेपछि 1-2 महिनामा डकर्मी पनि छ्यापछ्याप्तै पुर्याउनुहुन्छ तालिम दिएर।
पुष मसान्तभित्र तालिम दिएर अरू 25-30 हजार थप्छौँ, गर्दाखेरि हामीसँग 70-75 हजारको एउटा रोस्टर हुन्छ।
किनभने अब त चाडपर्व सकियो, अब त धमाधम घर बन्छ, घर बनाउन तयार हुने तर डकर्मी नपाउने भयो भने त अर्को विडम्बना आउँछ
घर बन्ने काम हुने हो। त्यसको डकर्मीको पनि साइड बाई साइड बन्दोबस्त गरिरहेछौँ। अब पैसाको पनि जो यहाँ ब्याङ्कहरूसँग हामी कुरा गरेर पैसाको पनि जो गर्दैछौँ, त्यसको एकैचोटि गइरहेछ। अनि त्यही भएर मैले आगामी माघ 2 गते भूकम्प सुरक्षा दिवसको दिन केही देखिने गरेर केही आउँछ है, तपाईँ आश गर्नुहोस् दाजुभाइ दिदीबहिनी, यो सिइओ परिवर्तन भयो भने तपाईँ नआत्तिनु होला, पहिले भइरहेको कामलाई निरन्तरता दिन्छु मैले, बरु अरू तीव्रता दिन्छु, नआत्तिनु होला भनेर आश्वस्त गरेको।
भन्नुभएको। ठिक छ। अब यो इन्जिनियरहरूको सुगमता र दुर्गमताको आधारमा हामीले भत्ता हेरफेर गऱ्यौँ नि भने चाहिँ यो 3 लाख दिने जुन पहिलो किस्ता, दोस्रो किस्ता, तेस्रो किस्ता दिइन्छ, त्यो पनि सुगमताको आधारमा, दुर्गमताको आधारमा, महिला मात्रै, एकल महिला मात्रैलाई छुट्टै अथवा अपाङ्गता भएकालाई छुट्टै, निम्न मध्यमवर्गीयलाई छुट्टै अथवा दुर्गमलाई छुट्टै, सुगमलाई छुट्टै, यसरी पनि हेर्नुपर्ने आवश्यकता छैन र?
त्यो गरेको भए हुन्थ्यो। जस्तो अहिले मैले जसरी भत्ताको डिफ्रेन्सियल पेमेन्ट हुनुपर्छ भनेर मैले राखेँ मलाई आफ्नो अनुभवको आधारमा, यो पनि मलाई पहिले सुरुमा कसैले सोधेको भए, परामर्श दिएको भए तपाईँ यो कुरा मैले राख्दिने थिएँ।
अब करिब निष्कर्षतर्फ अहिले चलिरहेको पुनर्निर्माणका 5वटा चुनौतीहरू पोइन्ट वाइज भन्नुपर्दा के के छन् र त्यसलाई चाहिँ तपाईँले पोइन्ट वाइज नै मैले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ यो यो गर्छु र यसरी पुनर्निर्माण मैले सफल तुर्याउँछु, सम्भव छ भनेर के के छन् मुद्दाहरू
जस्तो निर्माण सामग्रीमा एउटा काठ एउटा महत्त्वपूर्ण ऊ हो, धेरै ठाउँमा काठ नपाइने पनि हुन्छ। त्यही भएको म पहिले वन सचिव भएको मैले एउटा एडभान्टेज लिँदै वन मन्त्रालयको सहसचिव, विभागको महानिर्देशक, टिसिएनको जिएम साहबहरूलाई बोलाएँ, तपाईँहरूले किन काठ दिइरहनु भएको छैन भनेको। हेर्नुहोस् सर, काठ हामीले चिराएर राखेका छौँ, लैजानुहोस् भन्दा कसैले लाँदैन, यो आगलागी भएर बिग्रिने भयो, हामीसँग कैयौँ काठ छ, एकचोटि 10,000 क्युबिक फिट हामीले एट ए टाइम दिन सक्छौँ, उहाँहरूले लिनै आउनु भएन
भन्नुहुन्छ।
भन्नुभयो र अरू पनि दिन सक्छौँ भन्नुभयो। अनि कति माग छ भनेर मैले सोधेँ, माग त 5 करोड क्युबिक फिट भनेर माग्नु भएको छ, तर उहाँहरूले 5 लाख क्युबिक फिट लाने स्थिति छैन, किन लैरहनु भएको छैन भन्दाखेरि अब त्यो उहाँ महँगो पर्छ, कहाँबाट लिन जानलाई गाह्रो, उही एक पैसा लिँदैन, कुरा गर्न 3 दिन भन्छ जस्तो स्थानीय तहमा गरिरहनु भएको छ, जसलाई खासै गाह्रो छ। जस्तो काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यकाको लागि टिसिएनले जति पनि दिइरहेछ, त्यस्तै सिन्धुपाल्चोकको लागि टिसिएनले दिन्छ। अब गाउँ गाउँ भित्र भित्र लानलाई सम्भवतः त्यहीँको स्थानीय काठ प्रयोग गरे पनि हुन्छ, त्यो कारणले होला भन्ने एउटा काठको समस्या देखाएको थिएँ मैले। त्यसरी
फेरि ब्यान्डमा त हामीले कङ्क्रिट त्यो ढलानै राख्दै पनि हुन्छ पनि भनेका छौँ,
अब ढलान सिमेन्ट छड हुनेमा त त्यो भइहाल्यो, सिमेन्ट छड जान अथवा पुर्याउन नसकिने ठाउँमा काठबाटै त्यो काठको ब्यान्ड पनि बनाउने, मोनोलिथिक स्ट्रक्चर बनाउन सकिन्छ।
भनेपछि उहाँहरू दिनको लागि रेडी हुनुहुन्छ।
रेडी हुनुहुन्छ, काठको समस्या यसरी समाधान गर्दैछौँ।
एक
एक दोस्रो डकर्मी सिकर्मीको समस्या थियो, हामीले यसरी 60, 70, 75 हजार बनाउँदैछौँ।
पुष मसान्तभित्र
अर्को प्राविधिक पुष मसान्तभित्र अनि प्राविधिक कर्मचारीहरूको समस्या थियो, मङ्सिर मसान्तभित्र हामी पुर्याउँदैछौँ प्राविधिक मसान्त 3। अब ब्याङ्कसँग कुरा गर्नु छ, ब्याङ्कले कहिलेसम्म लान सक्नुहुन्छ उहाँलाई मान्छेले कहिले नभए घुम्ती ब्याङ्क लगेर पनि हुन्छ नि, त्यो चाहिँ त्यो भयो।
लैजान्छौँ त भन्नुभएको थियो उहाँहरूले, घुम्ती ब्याङ्क
मुखले भनेर यहाँ काम गरेर देखाउनु पऱ्यो, रिजल्ट देखाउनु पऱ्यो, मुखले र कागजमा भनेर हुँदैन। हामी पनि त्यस्तै जनता छोरा हौँ, उहाँले फिल्डमा गएर देखाउनु पऱ्यो, यो चाहिँ हामीलाई चाहियो। अब रह्यो स्थानीय तहको यसमा भूमिका। जति पनि भूकम्प पीडित जिल्लाहरू छन्, अहिले स्थानीय तहमा सबभन्दा ठुलो समस्या नै यही हो। स्थानीय तहका जनप्रतिनिधिहरूलाई बडा अप्ठ्यारो छ। त्यसो भएको हुनाले हामीले के गरिरहेछौँ भने स्थानीय तहका जनप्रतिनिधिहरू खास गरी गाउँपालिका महासङ्घ र नगरपालिका महासङ्घको एउटा तदर्थ समिति बनाएको छ। मैले अस्ति नै थाहा पाइसकेको थिएँ। म स्थानीय तहमा 8 वर्ष काम गरेको मान्छे, उहाँहरूसँग काम गर्न सजिलो हुन्छ भनेर ल आउनुहोस्, तपाईँहरूले जति पनि समस्या छन् मैले फोन गरेर उहाँको अध्यक्षहरूलाई फोन गरेर तपाईँका जति पनि समस्या छन् लिएर आउनुहोस् है, हामी तपाईँहरूलाई मद्दत गर्न तयार छौँ, भूकम्प पीडितलाई हामीले यसरी दिन तयार छौँ, यहाँ कहाँ कहाँ रोकियो, हाम्रा कर्मचारी साथी ब्युरोक्रेसीमा खालि किन्तु र परन्तु भनेर अल्मलाउने काम चलन छ, त्यो मैले पनि भोगेको छु, एकै ठाउँ बसौँ, त्यसपछि एउटा अभियानको रूपमा लगौँ ताकि यो मनसुनभन्दा पहिले सम्पूर्ण घरहरू बनाएर निर्माण गर्न सकियोस्।
काम गरे हो।
नगरपालिकाका 7 जना, गाउँपालिकाका 7 जना, 14 जना, यहाँ केन्द्रका 2 र 16 जना उहाँहरू आउनुहुन्छ। हाम्रा तर्फबाट एनआरएको सम्पूर्ण टिम, उपसचिव र सोभन्दा माथि, अनि त्यसमा पुरातत्व विभाग, अनि स्थानीय विकास मन्त्रालय, सहरी विकास मन्त्रालय, पर्यटन संस्कृति मन्त्रालय, अनि यो सडकका कुराहरू छन् सडकको मान्छे, आपूर्तिका कुरा छन् आपूर्तिको मान्छे, वनका कुरा छन् वनको मान्छे, यो ब्याङ्कर्स एसोसिएसन, राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, यिनी सबैलाई जुटाएर 50-60 जनाको एउटा इन्टरफेस छलफल गराएर 1 2 3 कसरी गराउने, फ्लो चार्टमा कहिलेसम्म हुन्छ, कुन काम हुन्छ, यो गर्नुपर्छ भनेर म आफै पनि एउटा प्लानिङको विद्यार्थी भए हुनाले प्लानिङ गरेर तपाईँले डेलिभरी कहिले दिनुहुन्छ, यो रिजल्ट निकाल्नु छ, तपाईँलाई के के चाहियो, पैसाको कारणले रोकिरहेको छैन यहाँ, तपाईँले किन किन गर्नु भएन भनेर यो गर्दैछौँ। यो चौथो हाम्रो रणनीति। अनि यसबाट केही निष्कर्ष निस्किन्छ भन्ने लाग्छ। अरू नीति नियम ऐन, अब जस्तो ऐन त हामी परिवर्तन गर्न सक्दैनौँ,
नीति नियम, कार्यविधि र संरचनाहरूमा कुनै हेरफेर गर्दै हुनुहुन्छ आवश्यक छ कि अहिले चलिरहेकै ठिक छ?
ऐनमा हामी केही गर्दैनौँ। यो रिजल्ट निकाल्नको लागि हामीले त टार्गेट गरी फिक्स गरिरहेछौँ, प्लानिङमा टार्गेट फिक्स गरिन्छ। अनि त्यो टार्गेटमा पुग्नको लागि कुन प्रक्रिया, कस्तो कार्यविधि चाहियो, कस्तो, यी हाम्रा नियम कानुनहरू कहिले पनि अवरोध बन्नु हुँदैन। कुनै ठाउँमा बनेका रहेछ भने त्यसलाई पनि फुकाउँछौँ यही बिचमा। त्यसबाट एभ्री डे त्यो चाहिँ पाँचौँ कुरो भयो। छैठौँ कुरो, अब दात्री निकायहरूको पनि एकदम एउटा ठुलो कन्सर्न छ। हामीले यदि पैसा दिइरहेछौँ, पैसा लैरहेछौँ, तर यहाँ डेलिभरी भएन, काम भइरहेको छैन भनिरहेछन् उहाँहरूसँग।
भनेको 3 महिनामा केही रिजल्ट निकालेर आवश्यक पर्यो भने फेरि कन्फरेन्स गर्न सकिन्छ भन्नुभएको छ यहाँले, होइन?
अनि दात्री निकायसँग अस्ति हामी छलफल गरिसक्यौँ, तपाईँहरूका के कन्सर्न, हाम्रो डिसेम्बरमा आर्थिक वर्ष सकिन्छ, कसैको मार्चमा सकिन्छ, कसैको कहिले सकिन्छ, हेर्नुहोस् हाम्रो डेलिभरी नै भएन, हामीले पैसै खर्च गर्न पाएनौँ, यो ऊ भनेर भनेर प्रायः दिनदिनै मैले दात्री निकायको विभिन्न प्रतिनिधिसँग भेटिरहेको छु। छवटा रणनीति लगेर मैले अगाडि यो रिजल्ट निकाल्छु भनेर पुरा कन्फिडेन्स साथ मैले भनिरहेको छु नि तपाईँलाई। अनि त्यसो भए हुनाले यो माघसम्म यो काम फङ्सन गर्न थाल्छ यो सिस्टमले। माघ 2 गतेसम्म कुरा गरिरहेको छु, 3 महिना टाइम मागेको हुँ मैले। त्यसपछि म्यासिभली घरहरू बनाउन थाल्छ एकैचोटि। मिस्त्री भयो भने 3-4 लाख घर एट ए टाइम सुरु हुनसक्छ एकैचोटि, बाटो स्मुथ भयो भने।
ठिक छ। अब
त्यसमा जेठ मसान्तभित्र भूकम्प पीडित दाजुभाइ दिदीबहिनीलाई हामीले घरभित्र हाल्छौँ भनेर एउटा टार्गेट राखेका छौँ। दोस्रो, यही आर्थिक वर्षभित्र यी हाम्रा धरोहरहरू जुन सांस्कृतिक धरोहर छन्, एटलिस्ट तिनको चाहिँ शिलान्याससम्म गर्न सकिन्छ कि भन्ने आश छ। शिलान्यास गरेर काम सुरु गरायो भने त यो 3 वर्ष पनि नलाग्न सक्छ भनेर मैले भनिरहेको छु नि। 3 वर्षभित्र यो पुनर्निर्माणको काम म सकाउँछु।
कार्यक्रम बलियो घर।